ट्यालेन्टको खानी हो कि यम।
त्यो एउटा मलामी भन्ने गीत छ नि, त्यो गीतको नाम मलामी होइन नि, नरुनु तिमी हो कि खासमा।
के हो? नेपाली कुनै ऱ्याप गीत छ भने यमको साथी हो।
साथी। म फुट्छु तर झुक्दिनँ, दिन रात लड्छु सुत्दिनँ।
कहिले पनि। साकार कता हराएछ फेरि अहिले? हरायो कि फेरि कि छ अहिले साकार?
अहिले धेरै आर्टिस्टहरूले राम्रो गरिरहेछन् है। अब तर अझ यतिले नि पुगेन, अझ गर्नुपर्छ सबैजनाले मिलेर होइन। अहिले मलाई हालफिलहाल मलाई एसटीम्यानहरू कस्तो राम्रो लागिरहेको छ कि उनीहरूको चाहिँ वेल त्यो प्रोपर म्यानेज एसटीम्यान त्यो इन्डिया गीत गायो नि, अनि त्यसपछि मलाई क्या फिल आएको कि जस्तो उसले त्यो इन्डिया गीत एकदम भाइरल भयो नि त है।
एसटी म्यानको, एसटी म्यान र टिमको हो।
त्यो पुरै त्यो भाइरल भइसकेपछि चाहिँ कस्तो फिल आयो भने सब पपै पप चलिरहेको थियो, बल्ल केटाहरूले अलिकति हिपहप टाइपको म्युजिक हुन्छ नि सुनाइदियो भन्ने टाइपको मलाई फिल आएको क्या। यो भिडियोदेखि लिएर इच एन्ड एभ्रिथिङ होइन, कस्तो राम्रो छ कि भाइब लाग्यो कि मलाई मन पऱ्यो केटाहरूको। बिचरा भाइ हो, एसटीम्यानले पनि धेरै दुःख गरेर आएको छ, धेरै दुःख गरेर अनि अहिले यस्तो राम्रो प्रोपर म्यानेज गरेर गइरहेछ।
है।
साकारको पनि धेरै राम्रो भइरहेछ।
साकार कता हराएछ फेरि अहिले? हरायो कि फेरि कि छ अहिले साकारको? हेर त एकपल्ट, हरायो कि बिचमा फेरि केटो फेरि कतैतिर गायब भयो कि अहिले ब्याक भइसक्यो? साकार युनिकको जुन के अरे
युनिक किङ अफ नेपाल
होइन, त्यो भिडियो आजसम्म पनि मलाई होइन, मलाई कहिलेकाहीँ कि त्यो यसो कहिलेकाहीँ केही काम गर्दा बेलामा होइन, च्याप मैले अन गरेर ब्याकग्राउन्डमा राखिदिन्छु कि
के के थियो? हजुर हजुर है
त्यो रोहितको स्टुडियोमा खिचायो के अरे होइन, फजमा गरे होइन त्यो हो त।
फर्स्ट फ्याक्ट्रीमा हजुर फर्स्टमा हजुर
त्यो कहिलेकाहीँ यतिकै ब्याकग्राउन्डमा राखिदिन्छु कि कहिलेकाहीँ म यतिकै युनिकलाई फोन गरिदिन्छु।
है है
यो युनिक र मेरो मात्र हो यो होइन। कहिलेकाहीँ मैले त्यो यतिकै उ गरेँ, म इन्स्टाग्राममा भिडियो कल हानिदिन्छु युनिकलाई कहिलेकाहीँ होइन, यसो मुड चढ्यो भने गो इन the middle हो बाबु, गो इन the middle.
ए ए
कस्तो कस्तो गजबको भिडियो छ नि। I think त्यो टाइममा यो गीत आउँदाखेरि त नम्बर वानै भएको थियो के अरे।
दामी नै छ नि यो, एउटा लेजेन्डरी ट्र्याकै हो यो। साइबर चाहिँ
यमको साथी, यमको साथी चाहिँ मेरो अल टाइम फेभरेट भयो। नेपाली कुनै ऱ्याप गीत छ भने यमको साथी हो,
साथी साथी। अनि मलाई ऊ पनि मनपर्छ, म फुट्छु तर झुक्दिनँ, दिन रात लड्छु सुत्दिनँ।
कहिले पनि चुक्दिनँ हो त्यो।
दाइको त धेरै राम्रो राम्रो म्युजिकहरू छ कि खासमा होइन, तर हामीले चाहिँ साथी मात्र सुन्या भएर चाहिँ होइन, साथी चाहिँ धेरै त्यो रिलेट भइदिएको हो होइन। दाइको त्यो एउटा मलामी भन्ने गीत छ नि, त्यो गीतको नाम मलामी होइन नि, नरुनु तिमी हो कि खासमा।
के हो
त्यो एल्बमको गीत हो कि त्यो। मैले त्यो एल्बम मलाई दाइले दिनुभएको थियो कि, यामा बुद्धको एल्बमबाट हो कि त्यो गीत खासमा।
त्यो गीत?
हजुर एकादेश भन्ने एल्बममा छ कि। अनि असारको भेलहरू होइन, यो गीतहरू चाहिँ मलाई एकदम मनपर्ने चाहिँ स्टिल म सुनिराख्ने चाहिँ त्यो गीतहरू हो कि। अनि यो मलामी भनेर चाहिँ कुन चाहिँले डाउनलोड गरेर नाम राखेर होइन हालिदिएको मात्र हो युट्युबमा, खासमा त्यसको नाम चाहिँ नरुनु तिमी हो कि।
मैले धेरैचोटि यमको बारेमा भनिसकेँ है म, कति सेयर गर्नु होइन।
हजुर
ट्यालेन्टको खानी हो कि यम, खानी नै हो कि।
मैले जति उसँग टाइम स्पेन्ड गरेँ, स्टेज सेयर गरेको छौँ हामीले होइन, लास्टमा भेटेँ पनि मैले होइन युकेमै होइन, त्यो मान्छेलाई थाहा हुँदैन रहेछ कि मिस्टी, समस्या के हुँदो रहेछ भने भित्रभित्र हाम्रो आगो बलिरहेको हुन्छ, भित्र त द्वन्द्व हो नि त हाम्रो त, जन्मेदेखि मरुन्जेलसम्म कतै न कतैबाट त द्वन्द्व हो, सास फेर्नलाई द्वन्द्व हुन्छ यार,
हजुर हजुर हजुर
गर्नु पऱ्यो नि त, त्यो त यो एक किसिमको त एउटा द्वन्द्व छ नि त, अटोमेटिकली भइरहेछ होइन।
हो
तर सास फेर्नलाई पनि हामी द्वन्द्व त एक किसिमको त संसारसँग त हामी जुत्दैछौँ नि त होइन, यो सास लिनलाई होइन। कस्तो लेभलको द्वन्द्व चलिरहेको थियो होला कि म साथीले भेट्दाखेरि त्यो मैले त्यो छुसुक्क पनि थाहा पाइनँ कि उसको बिचमा भित्र द्वन्द्व चलिरहेछ भनेर कि।
त्यही भने
त्यसैले मैले फर्केर आइसकेपछि हो त्यो भइ जे भयो भइसकेपछि चाहिँ होइन, मैले यो कोलिनसँग कुरा गरेको थिएँ क्यारे, if I'm not mistaken, Colin चिन्छ नि होइन, कि म चाहिँ सोध्छु कि मेरो साथीभाइ मेरो सर्कललाई सबै ठिक छ कि छैन भनेर कि, ए के छ ठिक छ कि छैन भनेर कि, किनभने त्यो चाहिँ सबसे जरुरी कुरा रहेछ कि ठिक छ कि छैन।
हजुर हजुर हो नि, ठिक छ कि छैन भनेर सोध्ने।
अलिकति शङ्का लाग्यो भने सोधिहाल्छु म चाहिँ ठिक छ कि छैन। रातिको 12 बजे पनि कसैलाई भोक लागेछ भने मेरो साथीभाइ सर्कल मेरो घरमा म खानिदिन्छु। रातिको 12 बजे पनि केही न केही पीडा केही न केही कुरा सताइरहेछ भने मेरो ढोका ढकढकाइ हुन्छ, मेरो अफिस ढकढकाइ हुन्छ, म जतिखेर पनि टेक केयर गर्छु भनेर।
त्यही भने, त्यही भने,
किनभने त्यसपछि चाहिँ मेरो संसारलाई हेर्ने पर्सपेक्टिभ नै चेन्ज भयो हो कि मिस्टर डी, अनेस्ट।
त्यही त भने। दाइ अस्ट्रेलिया टुर गरेर पनि गएको थिएँ क्यारे है, त्योभन्दा अगाडि अस्ट्रेलियामा टुर थियो दाइको, मैले सब हेरिरहेको हुन्थेँ कि प्लान है।
अमेरिका टुर जाने प्लान गरे हामी त झन् बसेर त्यहाँ चाहिँ अमेरिका टुर, अब अरू को कोसँग नाम नलिउँ होइन, तर हामीले अमेरिका टुरको प्लान गरे होइन, तर थाहा हुँदैन रहेछ कि त्यो चाहिँ त्यही त भित्र कस्तो द्वन्द्व चलिरहेको हुन्छ नि त्यो थाहा हुँदैन कि, तर पीडा सबैको हुन्छ कि फेरि।
है त्यही भने हो नि दाइ।
यहाँ हामीलाई कसैले सुनिरहेछ भने उसको पनि पीडा छ।
एउटा त्यो रोनाल्डोको मैले भिडियो हेरेको थिएँ कि होइन, अनि त्यो यसरी त्यो के भन्थ्यो, म राम्रो देखेको छु आज भनेर त्यस्तो त्यस्तो गरेर हुँदैन, अँ म पहिला धेरै रोएको थिएँ भनेर भनिदिन्छ कि, अनि सबैले अँ राम्रो देखाएको छ राम्रो, अँ म पहिला धेरै रोएको थिएँ भनेर भनिदिन्छ कि उसले भिडियोमा। क्या फिल भएको थियो कि मलाई त्यो उसले त्यो रोनाल्डोले त्यो भिडियो आउँदाखेरि त्यो एउटा सानो क्लिप थियो होइन, क्या फिल भएको कि त्यो उसको चमकै त्यो भित्र रोएर चाहिँ आएको चमक हो भन्न खोजेको थियो कि रोनाल्डोले। अनि हामी त के सोध्छौँ भने मान्छे हाँसिरहेको छ भनेर, त्यो हाँसो निक्लिनुमा पनि न भित्र रोदन छ कि
छ
हो नि। धेरै हाँस्ने मान्छेलाई नै भित्र मनमा पीडा धेरै हुन्छ भन्छन् नि।
त्यो नभइकन त हुँदै हुँदैन होइन, त्यो नभइकन हुँदै हुँदैन होइन।
हुँदै हुँदैन।
तर एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के रहेछ भन्दाखेरि एकपल्ट सूर्यास्त भइसकेपछि सूर्योदय हुन्छ कि त्यसलाई त्यो नयाँ दिनको हिसाबले चाहिँ लिनै पर्छ कि।
हजुर लिनै पर्छ।
आफूले अघि नै भने जस्तो पहाड त्यो जति पहाडमाथि चढे पनि तल आउनै पर्छ, अर्को पहाड चढ्नै पर्छ।
अँ
फेरि हाम्रो चाहिँ कस्तो रहेछ भने मानव जाति चाहिँ समस्याहरूकै बिचमा हामीलाई बस्नु फेरि मन पनि पर्छ कि, समस्याको समाधान गर्नु पर्यो,
मन पनि पर्छ नि, हो नि। अँ समाधान पनि गर्नु पर्यो, समस्या अर्को ल्याउनु पनि पर्यो क्या, समाधान गरिसकेपछि पुग्दै पुगिँदैन हो।
त्यो नभइकन पुगेन नि त, नभए त वाल्ल परेर त के बाँच्नु त होइन, केही न केही त चाहियो, केही न केही त त्यो त्यसको त त्यो निचोडसम्म पुग्नु पर्यो।
के अँ त्यही त भने चाहियो।
मेरो एउटा समस्या के छ भन्दाखेरि मिस्टर डी अनेस्ट, मलाई आविष्कार गर्नुपर्छ कि केही न केही चाहिँ नयाँ गरौँ,
अँ
त्यो मेरो समस्यै हो कि, फेरि त्यो प्रब्लमै हो त्यो, केही न केही नयाँ गरौँ अथवा आफूलाई केही न केही समस्या दिउँ जसले गर्दा चाहिँ मैले चाहिँ त्यो समस्यालाई ट्याकल गरेर चाहिँ संसारलाई चाहिँ केही न केही नयाँ दिन सकौँ।
है
म मेरो देश भन्दिनँ कि म संसारलाई नै बरु केही नयाँ दिन सकिन्छ भने दिउँ।
है त्यही त।
आफूले म्युजिक दिइरहेछ,
हजुर हो नि, हाम्रोबाट म्युजिक भइरहेछ होइन, अब हजुरले आफ्नो तर्फबाट गरिरहनु भएको छ,
त्यो म्युजिक त सदाबार रहन्छ, कसैले लान्छ होला त आफ्नो म्युजिक।
सदाबार रहन्छ नि। त्यही त भने सबैजनाले गर्नुपर्छ दाइ, त्यही नै सोच्ने हो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.